अहिले हाम्रो देश अत्यन्त सङ्गीन मोडमा उपस्थित छ। यो विशेष गरेर राष्ट्रिय स्वाधीनताको रक्षाको विषयमा अत्यन्त गम्भीर मोडमा हामी उपस्थित भएका छौँ। एकैसाथ हाम्रो देशमा चाहिँ दुई तीन प्रकारका चाहिँ राष्ट्रिय स्वाधीनता सम्बन्धी हमलाहरू भएका छन्। विगतमा भएका असमान सन्धि सम्झौताहरू कुनै पनि खारिज भएका छैनन्, त्यसमा थप मात्रै भएको छ, अझै थपिँदै गएका छन्। अर्को कुरो, भारतले जम्मा हाम्रो 71 ठाउँमा चाहिँ सीमा मिचेको छ र सीमा अतिक्रमण गरेको छ र पछिल्लो चरणमा उसले अतिक्रमण गरेर गरेको भूभागलाई त्यो भारतकै हो भन्ने दाबी गरेर राजनैतिक नक्सा समेत उसले निकालिसकेको छ। उसले दाबी नै गरेको छ यो नक्साभित्र पर्छ भनेर। नेपाल सरकारले भनेको पठाएको नोटको जवाफ दिँदै उसले के भनेको छ भने हामीले कसैको जमिन मिचेकै छैन। अहिले हामीले राजनीतिक नक्सामा जुन जमिनहरू हामीले निर्धारित गरेका छौँ त्यो नै भारतको जमिन हो। आफ्नो जमिन पनि हामीले र नक्सामा निकाल्न नपाउने के हो यो भनेर उसले प्रष्ट रूपमा भनिरहेको छ। र पछिल्लो चरणमा फेरि एउटा इन्डो पेसिफिक स्ट्राटेजी, हिन्द प्रशान्त रणनीति अन्तर्गत फेरि मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट एउटा अफर आएको छ। त्यो 55 अरब नेपाली रुपियाँ बराबरको अफर आएको छ र हाम्रो विभिन्न पार्टीका नेताहरू अहिले र्याल काटेर त्यसैको वरिपरि घुमिरहेका छन्। बिचरा कहिले लिन पाइएला, कहिले बाँडेर खान पाइएला। अहिले चाहिँ नेपालको राजनीतिमा एउटा असाध्यै चर्चा भएको विषय के छ भने भागभन्डाको राजनीति, यो लिगलाइजै भइसक्यो। अहिले भागभन्डाको राजनीति गर्दा तपाईँहरूलाई र हामीलाई अनौठो लाग्नै छोडिसक्यो। विश्वविद्यालयमा चाहिँ यहाँ भिसी चाहिन्छ, रेक्टरहरू चाहिन्छ, अनि त्यो भागभन्डाबाटै हुन्छ, राजदूतहरू भागभन्डाबाटै हुन्छ र यो 55 अरब चाहिँ नेपाली रुपियाँ पनि अब यो भागभन्डामै सिद्धिनेवाला छ। त्यसकारण चाहिँ यो यसैको वरिपरि र्याल काटेर यहाँका नेताहरू, सरकारमा बसेका सरकार प्रधानमन्त्री लगायतका सारा यसैमा झुम्बिएका छन्। र मभन्दा अगाडिका साथीहरूले भनिसक्नु भएको छ, धेरै लामो व्याख्या म गर्दिनँ। र हाम्रो जुन नक्सा चाहिँ नै प्रकाशित गर्यो र भारतले वितरण गर्यो र त्यही नक्सा नेपालमा पनि पठाउने गरेको छ। हामीले नापी विभागमा गएर सोद्धाखेरि नापी विभागका मान्छेहरू के भन्छन् भने हाम्रो सरकारले त नक्सै निकाल्दैन, हाम्रो स्कुलमा, हाम्रो चाहिँ कलेजहरूमा, क्याम्पसमा पढाउने नक्सा पनि त्यो भारतले पठाइदिएकै नक्सा पढाइन्छ। अनि हामीले त्यहाँ निकालेको जस्तो भारतले पठाएको त्यही नक्सा चाहिँ हाम्रा विद्यार्थीहरूले पढ्छन् र सानैदेखि चाहिँ त्यो चुच्चो नक्सामा चुच्चो छ भन्ने थाहै पाउँदैन बिचरा, त्यो कहिले पनि पढ्न पाएकै छैन, त्यो हुने गरेको छ। र अहिले पछिल्लो चरणमा जब भारतले चाहिँ हाम्रो 372 वर्ग किलोमिटर मिचेर, खुलैआम मिचेर राजनीतिक नक्सा तयार पार्यो, तयार पारिसकेपछि विरोध भयो। हाम्रो देशमा अहिले आइपरेको एउटा राष्ट्रिय सङ्कटमा हाम्रो विचार के थियो भने सकेसम्म देशमा विभाजन नहोस् जनतामा, किनभने एउटा भनाइ छ, त्यो सही पनि हो, देश छैन भने हामी कोही पनि छैन, कुनै राजनीतिक पार्टी पनि हामी छैनौँ, यो सरकार पनि छैन, यहाँका प्रहरी र सेनाहरू पनि देशै सिद्धियो भने यिनीहरूको जागिर त्यहाँ कहाँ थामिन्छ, थामिँदैन। भनिसकेपछि जब देश सबैलाई चाहिन्छ भने हामीले के सोच्यौँ भने अब हामीले सकेसम्म देशमा भएका सबैलाई गोलबन्द गरौँ। यो मुद्दामा यो सरकारले गरेका अत्याचारहरू, यसले बढाएको महँगीहरू, यसले गरेका तस्करीहरू र भू माफियाकरण, शिक्षामा माफियाकरण गरेका कुराहरू, स्वास्थ्यलाई माफियाकरण गरेका कुराहरू, यावत कुरा त यो सरकारको विरोधमा हामीले गरिराखेका थियौँ। तर देशमा एउटा नयाँ सङ्कट आयो, राष्ट्रिय सङ्कट आयो, देशै अब नजोगिने अवस्थामा आयो। अब देशलाई कसरी बचाउने भन्ने विषय आइसकेपछि हामीले के भन्यौँ भने मुख्य मुद्दा चाहिँ यो हो, राष्ट्रिय स्वाधीनताको मुद्दालाई मुख्य मुद्दा बनाऊ भनेर हामीले यो सरकारलाई समेत ल्याउने कोसिस गऱ्यौँ। सरकार आइदियो भनेदेखि सजिलो हुन्थ्यो हामीले भन्ने हाम्रो चाहना भयो। जस्तो हाम्रो नक्सा चाहिँ भारतले बनाइदिएको छ र 372 वर्ग किलोमिटर मिचिएको छ, हामीले अर्को नक्सा जारी गर्न सक्छौँ जस्तो हामीले जारी पनि गरेका छौँ, तर हामीले जारी गरेको नक्सालाई संयुक्त राष्ट्रसङ्घले मान्दैन, सरकारले त्यो नक्सै जारी गरेको छैन। अनि हामीले पहिलो माग सरकारसँग के राख्यौँ भने पहिला एक नम्बरमा तपाईँ नक्सा जारी गर्नुहोस्। नक्सा जारी गरेर हामी अन्तर्राष्ट्रिय स्तरमा पनि पठाउँ, सबैतिर बहसमा लैजाउँ। बल्ल के थाहा हुन्छ भने यहाँ नक्सामा विवाद रहेछ भन्ने थाहा हुन्छ, यहाँ जमिनमा विवाद रहेछ भन्ने कुरा सबैलाई थाहा हुन्छ। त्यसकारण तपाईँले नक्सा निकाल्नुहोस् भनेर भन्दा यो सरकार नक्सा निकाल्न तयारै छैन। आफ्नो देशको नक्सा पनि निकाल्न नसक्ने कस्तो लाठी र कस्तो दलाल सरकार होला भन्नुहोस् त। नक्सा पनि निकाल्न नसक्ने। हामीले अर्को केही भनेकै थिएन। योभन्दा करिब करिब एक महिना अगाडि एउटा कार्यक्रम भएको थियो, त्यहाँ झलनाथजी पनि हुनुहुन्थ्यो, माधव नेपालजी पनि हुनुहुन्थ्यो र वामदेवजी पनि हुनुहुन्थ्यो। त्यो कार्यक्रममा मैले भनेको थिएँ, अहिले हामी धेरै माग राख्दैनौँ, यो त सत्ता पक्षबाट आयोजना गरेको यो कार्यक्रम हो, तपाईँहरूले सिधै गएर ओलीलाई भनिदिनुहोस्। धेरै कुराहरू अहिले हामीले यो माग राखेका छैनौँ, दुई तिनवटा माग राखेका छौँ भने एउटा माग के राखेका छौँ भने नक्सा आफ्नो पहिले बनाउनुहोस्। नेपालले आफ्नो राजनीतिक नक्सा बनाएर सारा संसारमा पठाउनु पर्यो, कमसेकम संयुक्त राष्ट्रसङ्घमा त पठाउनु पर्यो, भारतलाई पनि पठाइदिनु पर्यो। यति काम त गर्न सकिन्छ, यो गर्न सक्ने काम हो, तपाईँहरू यो गर्नुहोस् भनिएको। दोस्रो कुरा त्यहाँ प्रस्ताव के राखेको थिएँ भने, मैले नै के राखेको थिएँ भने, तपाईँले मोदीसँग त तपाईँको कुराकानी त फोनमा त दिन बिराएर भइरहन्छ, बधाईको आदान प्रदान पनि भइरहन्छ, सन्चो बिसन्चो पनि भइरहन्छ, कमसेकम मोदीसँग प्रत्यक्ष प्रधानमन्त्री स्तरमा वार्ता गर्नु। तपाईँ यो कर्मचारीलाई यो आँखामा छारो हाल्ने काम नगर्नु। सचिव स्तरमा भइरहेको छ भनेर त्यो कर्मचारीलाई पठाइदिएर नि कहीँ हुन्छ वार्ता? विवादित जमिन त्यहाँबाट आउँछ, हाम्रो आउँदैन। नक्सा खारिजी उसले गर्न सक्छ, सक्दैन। मन्त्री स्तरको वार्ताले पनि हुँदैन। तपाईँ प्रधानमन्त्री स्तरमा वार्ता गर्नुहोस्, त्यो त गर्न सक्नुहुन्छ नि तपाईँहरूले, त्यसलाई त केही पनि महाभारत छैन, तपाईँ त्यो गर्नुहोस्। तेस्रो कुरा हामीले सुझाव के राखेको थियो भने सामान्य रूपमा हामीले संयुक्त राष्ट्रसङ्घमा यो विषयलाई प्रवेश गराउनुहोस्। तपाईँहरू हाम्रो यस्तो विवाद पर्यो, अहिले यसको टुङ्गो लागेको छैन, विवाद चाहिँ यो पर्यो। भारतले यसरी राजनीतिक नक्सा निकालेर हाम्रो 372 वर्ग किलोमिटर भूभाग मिच्यो, अरू सुस्ता लगायत 71 ठाउँको कुरा त छँदैछ। त्यति तपाईँ गर्न सक्नुहुन्न, तपाईँले त्यति प्रधानमन्त्रीलाई कन्भिन्स गर्न सक्नुहुन्न, तपाईँले त्यसो गर्नुहोस् भनिएको थियो। किनभने त्यतिखेर हाम्रो चाहना के थियो भने सरकारले त्यो प्रक्रियाबाट अगाडि बढेको भए, त्यो विषयमा सारा देश चाहिँ एकताबद्ध भएको भएदेखि त्यो काम गर्न सम्भव थियो। तर यो सरकारले त्यो गर्न सकेन, चाहेन, यसमा एक कदम पनि अगाडि बढ्दै बढेन। र अहिले मभन्दा अगाडिको वक्ताहरूले भन्नुभएको छ, अहिलेको अवस्था के आयो भने अब यो सरकारलाई हामीले घोषणा गर्नुपर्ने बेला आयो, यो सरकार नै दलाल सरकार हो, त्यसकारण यसले यो गर्दैन भनेर भन्ने बेला आयो। अब यो दलाल सरकार हो, किन गरेन? गर्न नसक्ने कुनै माग थियो भने जवाफ दिनु पर्यो नि। आफ्नो नक्सा बनाउन नसक्ने भए यो नापी विवाद किन राखेको? यो मन्त्रालयले के काम गर्छ? सरकारको पहिलो दायित्व हो नि देशको जमिनको सुरक्षा गर्ने, पहिलो दायित्व हो। यति जमिन मिच्यो भनेर अर्को देशले घोषणा गरिसक्यो, तैपनि यो सरकारले केही गर्दैन भने यो सरकारलाई एक मिनट पनि नैतिक रूपले अब बस्ने अधिकारै छैन।